अरू हाम्रो माओवादी साथीहरूले भन्नुहुन्छ यतिकै आन्दोलन गर्ने, धर्मनिरपेक्षता हामीले गर्यौँ, समानुपातिक समावेशी हामीले गर्यौँ भनेर माओवादी साथीहरू भन्नुहुन्छ, हो कि होइन? उहाँहरू भन्नुहुन्छ। तर म भन्न चाहन्छु यही मञ्चबाट उहाँहरूलाई, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, यी सबै कुराहरू त माओवादीले बन्दुक बोकाउनको लागि मात्रै भनेका थिए। त्यसपछि त माओवादीले त त्यो सबै मुद्दा छोडे। यो देशमा धर्मनिरपेक्षता भएको छ। यदि यो देश धर्मनिरपेक्षता नभएको भए के देश हुन्थ्यो? यो हिन्दू राष्ट्र हुन्थ्यो। हिन्दू राष्ट्र भइदिएको भए आज पाथिभराको विरुद्धमा मुकुमलुङ भनेर चाहिँ आन्दोलन गर्न पाइन्थ्यो कमरेड? अनि यो देश धर्मनिरपेक्षता लागू गराउने घोषणा गराउने को लिम्बूको छोरा हो कि होइन? कमरेड सुभाष नेम्बाङ, स्वर्गीय कमरेड सुभाष नेम्बाङ, कमरेड सुभाष नेम्बाङले यो देश धर्मनिरपेक्ष, आज उपरान्त यो देश धर्मनिरपेक्ष भयो भनेर घोषणा गरेको दिन अरू पार्टीका नेताहरू कस्तो अनुहार पारेर बसेको थियो, नाम लिइरहनु पर्यो। पहिचान दिने भनेको वास्तविक सक्कली पहिचान भनेको, पहिचानवाद दिने भनेको नेकपा एमाले हो। नेकपा एमाले दिएको पहिचानको बलमा बसेर अहिले आन्दोलन गरिराखेको छ। त्यसकारण तपाईँ हामीले गर्व गर्ने कि नगर्ने, नेकपा एमाले गर्व गर्ने कि नगर्ने, यो कुरा बुझ्नु पर्दछ कमरेड। यति मात्र होइन, आदिवासी जनजातिलाई आज हामी हरेक प्राकृतिक स्रोत साधनहरूमाथि कुनै खालका परियोजनाहरू, प्रोजेक्टहरू सुरु गर्नुभन्दा अगाडि, विकासका काम सुरु गर्नुभन्दा अगाडि हामी आदिवासी जनजातिहरूलाई नसोधिकन गर्न पाइँदैन। चाहे त्यो अहिले मुकुमलुङ आन्दोलनको कुरा गर्नुहोस्, चाहे हाइड्रो प्रोजेक्टहरूका कुरा गर्नुहोस्, आदिवासी जनजातिहरूलाई नसोधिकन जल, जङ्गल र जमिनमाथि कुनै पनि चाहिँ उत्खनन गर्न पाइँदैन भनेर ILO 169 को चाहिँ सन्धि चाहिँ नेपाल पक्षले अनुमोदन गरेर हामी त्यसको बलमा आज आन्दोलन गरिराखेका छौँ। मुकुमलुङको आन्दोलन कुन बलमा गरिराखेको छ? ILO 169 को बलमा गरिरहेको छ। यो ILO 169 नेपाललाई लागू गराउने भनेको हाम्रै पार्टीको अहिले निर्वाचन आयोगको चाहिँ केन्द्रीय संयोजक हुनुहुन्छ कमरेड विजय सुब्बाको पहलमा भएको तेह्रथुमको, यसमा गर्व गर्नुपर्छ। बेला तपाईँ हामी आदिवासीलाई के भनिन्थ्यो भन्दा यी जातिहरू त मार्दा पनि हुने जाति, मासिने जाति भन्यो। हामी आदिवासीको मासिने थियौँ। राणाले दिएको लिम्बूहरूको पहिचान भनेको मार्दा पनि हुने मासिने जाति बन्यो। त्यसपछि राजाको बेला के भनियो? हामी आदिवासी जनजातिलाई राजाको शासनको बेला, पञ्चायतको शासनको बेला के भनियो भन्दा हामी आदिवासी जनजातिलाई जाँड रक्सी खाएर मातेर बस्ने मतवाली जाति भनिन्थ्यो। हाम्रो पहिचान मतवाली जाति थियो। देशमा आदिवासी लिम्बूहरूको अधिकारको लागि आदिवासी जनजाति लिम्बूहरूको चोप्लुङ सी उच्च बनाउने भनेको नेकपा एमालेका लिम्बू नेताले बाहेक कसैले पनि यहाँ गर्न सकेको छैन। तर साँचो अर्थमा बहादुर भनेको यो देशमा धर्मनिरपेक्षता लागू गराउने कुरा यो देशका नेकपा एमालेका लिम्बू हुन्। आदिवासी जनजातिले समानुपातिक समावेशी अधिकार दिलाउने कुरा यो यसका नेकपा एमालेका लिम्बूहरू हुन्। आदिवासी जनजाति लिम्बूहरूलाई आदिवासी जनजातिको पहिचान दिलाउनेमा भूमिका निर्वाह गर्ने पनि नेकपा एमालेका लिम्बूहरू।
साम्पालाई किन चिन्ता भयो ताप्लेजुङको? धरानको चिन्ता गर्नुहोस् मेयर साहब, ताप्लेजुङ चिन्ता हामी गर्छौँ, ताप्लेजुङको खुसी पनि हामी बाँड्छौँ। हामी ताप्लेजुङले हामी आफ्नो निर्णय गर्न आफै सक्षम छौँ।
आजका प्रमुख अतिथि म कमरेड पासाङ शेर्पाज्यूलाई म शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
लोकतान्त्रिक किराँत लिम्बू सङ्घ कोशी प्रदेश कमिटी अधिवेशनको यो उद्घाटन सत्रका कमरेड अध्यक्ष, यो कार्यक्रमका विशिष्ट अतिथि कमरेडहरू र यो अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण बन्द सत्रका लागि आउनुभएका प्रतिनिधि कमरेडहरू, पर्यवेक्षक कमरेडहरू र उपस्थित दाजुभाइ दिदीबहिनी, सबैभन्दा पहिले म लोकतान्त्रिक किराँत लिम्बू सङ्घ केन्द्र, त्यसपछि लोकतान्त्रिक आदिवासी जनजाति महासंघ कोशी प्रदेश, नेकपा एमाले कोशी प्रदेश कमिटी, नेकपा एमाले सुनसरी जिल्ला कमिटी, धरान नगर कमिटी लगायतका पार्टी नेतृत्वलाई र यो सङ्घ सम्बद्ध सबै कमरेडहरू लगायत यहाँहरू सबै कमरेडहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो जटिल अवस्थामा पनि लोकतान्त्रिक किराँत लिम्बू सङ्घको यो अधिवेशन गर्दै हुनुहुन्छ र तपाईहरूलाई महासङ्घ केन्द्रको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट र पार्टी नेकपा एमाले केन्द्रीय कमिटी सदस्यको नाताले नेकपा एमालेको तर्फबाट पनि यहाँहरूलाई यो अधिवेशन भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो अधिवेशनबाट बन्ने कमिटीले लोकतान्त्रिक किराँत लिम्बू सङ्घलाई सारा सारा आदिवासी लिम्बू आदिवासी समुदायको घर घरमा लोकतान्त्रिक किराँत लिम्बू सङ्घलाई पुर्याउनको लागि सफलता मिल्नेछ भन्ने शुभकामना सहित यहाँहरू सबैलाई सर्वप्रथम लाल सलाम सेवारो आदरसहित दिन चाहन्छु। अब म आफ्नो शुभकामनाका केही शब्द राख्ने विषयमा जोडेर आउँदाखेरि नेकपा एमालेको केन्द्रीय सदस्य हुँ, पार्टीको तर्फबाट आदिवासी जनजाति समुदाय हेर्ने सङ्गठनको अध्यक्ष हुँ, त्यसकारण पार्टीको पनि केही कुरा राख्नुपर्ने होला। आदिवासी जनजाति आन्दोलनको लामो समयसम्म आन्दोलनको नेतृत्व गरेको व्यक्ति पनि हुँ। आदिवासी जनजाति आन्दोलन के हो भन्ने कुराहरू पनि थोरै राख्नुपर्ने नै होला। अब त्यति मात्र होइन, नेकपा एमाले र आदिवासी जनजाति बीचको धेरै भ्रमपूर्ण कुराहरू छन्, यिनै विषयमा पनि केही कुराहरू राख्नुपर्ने होला। अब यी सबै कुराहरू यहाँहरू बीचमा राख्ने क्रममा सर्वप्रथम म आज यहाँ यो भेला नेकपा एमाले सम्बद्ध, नेकपा एमाले विश्वास गर्ने, नेकपा एमाले भर गर्ने प्रगतिशील अग्रगामी लिम्बूहरूको भेला भएको हुनाले त्यसकारण मूलत आदिवासी लिम्बू समुदायको सरोकारका विषय र नेकपा एमालेसँग जोडिएका विषयहरूमा केन्द्रित हुन चाहन्छु। कमरेडहरू, अघि धेरै छलफल भयो, यहाँ बहसहरू भयो, पूर्ववक्ता कमरेडहरूले कुरा उठाउनुभयो। म पार्टीको केन्द्रीय सदस्य भएको नाताले, एउटा नेता भएको नाताले म राम्रोसँग कमरेडहरूको समस्या अनुभूत गर्न सक्छु, म बुझ्न सक्छु। तपाईहरूलाई एमाले हौँ भन्यो भने लिम्बूहरूले ए एमालेको झोले भइस् भनेर तपाईँहरूलाई गाली गर्छ। होइन कमरेड, अब लिम्बूहरूमा त समस्या सिर्जना भयो, अलिकति बोलौँ न भन्यो भने ए फेरि जातिवादी भइस् भनेर गाली गर्ला भन्ने डर तपाईँहरूलाई। मलाई थाहा छ कमरेडहरू, धेरै हामी तपाईँहरू दुविधाको बिचबाट गुज्रिँदै गुज्रिँदै आएर आज यो अवस्थामा पुग्नुभयो। आज यस्तै अवस्थामा हामी यो कोशी प्रदेशको लोकतान्त्रिक लिम्बू सङ्घको अधिवेशन गर्दैछौँ। 14वटा जिल्लाका प्रतिनिधिहरू उपस्थित भएर भेला भएर हामी यो अधिवेशन सम्पन्न गर्दैछौँ। यो अवस्थामा यिन सबभन्दा पहिले तपाईँ हामी यो विषयमा प्रष्ट हुनुपर्दछ भन्ने मेरो धारणा हो। अब यो विषयमा प्रष्ट हुनको लागि पहिलो कुरा, लोकतान्त्रिक किराँत लिम्बू सङ्घमा बसेका लिम्बू कमरेड आदम्बा आदम्बा दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नु पर्यो भन्दा म अरू लिम्बू भन्दा अलि फरक खालको लिम्बू हुँ भन्ने चाहिँ बुझ्नुपर्छ होला जस्तो लाग्छ मलाई। हाम्रो भोटेहरूमा एउटा हुन्छ, सप्रेको भोटे बिग्रेको भोटे भन्ने कथा हुन्छ। त्यसकारण एउटा समुदायभित्र सप्रेको पनि हुन्छ, एउटाभित्र बिग्रेको पनि हुन्छ। त्यसकारण मलाई के लाग्दछ भने सप्रेका लिम्बूहरू कहाँ बस्छन् भन्दा नेकपा एमालेमा बस्छन् सप्रेका लिम्बूहरू। बिग्रेकाहरू कहाँ कहाँ जान्छन् म जिम्मा लिन सक्दैन।
मधेसका मान्छे लगेर माथि चाहिँ के अरे देश टुक्राउँछु भन्ने मान्छेहरू माथि कञ्चनजङ्घाको फेदीतिर लिएर जान्छन् भन्ने त्यो लिम्बू सब्रेको लिम्बू हो कि बिग्रेको लिम्बू म भन्न सक्दैन। तर सब्रेका लिम्बू कहाँ बस्छन् भन्दा एमालेमा बस्छन्। अनि कस्ता बन्छन् भन्दा सबै यो देशका संविधान बनाउने, गणसङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन सक्ने सभामुख भएका, संविधान सभाका अध्यक्ष भएका सुभाष नेम्बाङ जस्ता बन्छु भनेर सब्रेर हिँड्छु भनेर लिम्बूहरू त्यहाँ नेकपा एमालेमा समावेश हुन्छ। अरू कता लाग्छ तपाईँ हामी किन जिम्मा लिने? सबैले सपार्छु भनेर साध्य पनि हुँदैन, पहिले त आफू सप्रिने हो, होइन? त्यसो हुँदाखेरि कमरेडहरूले के भन्नु बुझ्नु होला भने यो नेकपा एमालेमा आबद्ध भएका लिम्बूहरू को हुन्, हामी को हौँ भन्ने चिज चाहिँ बुझ्नु पर्दछ भन्ने लाग्छ। त्यसो भए नेकपामा एमालेमा लागेका लिम्बूहरूलाई सब्रेका लिम्बू किन भनियो त? आजसम्म यो देशमा आदिवासी लिम्बूहरूको अधिकारको लागि, आदिवासी जनजाति लिम्बूहरूको चोप्लुङ सिर उच्च बनाउने भनेको नेकपा एमालेका लिम्बू नेताले बाहेक कसैले पनि यहाँ गर्न सकेको छैन। अलिअलि लाग्न सक्छ, ढुङ्गा मुढा गरियो भने, रोल खुकुरी चलाइयो भने बहादुर भन्ने लाग्न सक्ला कसैलाई, तर साँचो अर्थमा बहादुर भनेको यो देशमा धर्मनिरपेक्षता लागू गराउने कुरा यो देशका नेकपा एमालेका लिम्बू हुन्। आदिवासी जनजातिले समानुपातिक समावेशी अधिकार दिलाउने कुरा यो देशका नेकपा एमालेका लिम्बूहरू हुन्। आदिवासी जनजाति लिम्बूहरूलाई आदिवासी जनजातिको पहिचान दिलाउनेमा भूमिका निर्वाह गर्ने पनि नेकपा एमालेका लिम्बूहरू, अरू पार्टीले गरेका होइनन्। म यो कुरा अलिक फर्केर कहाँ जोड्न चाहन्छु भने अहिले धेरै के भनिन्छ भन्दा ए एमाले भनिसकेपछि ए पहिचान विरोधी आन्दोलन के अरे पार्टी, ए त्यो त अर्कै पार्टी, लिम्बू विरोधी पार्टी, आदिवासी विरोधी पार्टी भनेर कोशी प्रदेशतिर भन्ने गरिन्छ। कमरेडहरू तपाईँहरूलाई थाहा छ, तपाईँहरूले देखेर सुनिराख्नु भएको छ। तर साँचो अर्थमा कमरेडहरूलाई थाहा छ कि छैन, तपाईँहरूले मनन गर्नुभएको छ कि छैन, तर के हो भने आदिवासी जनजाति, तपाईँ हामी आदिवासी जनजातिहरूलाई आदिवासीको पहिचान, वास्तवमा हामीलाई आदिवासीको पहिचान दिने भनेको नेकपा एमाले हो। तपाईँहरू बुझ्नुहोला। मभन्दा आधा उमेरले दाईहरू हुनुहुन्छ यहाँ, मञ्चभन्दा फ्लोरमा पनि मभन्दा उमेरले दाईहरू हुनुहुन्छ। तपाईँ हामीलाई धेरै थाहा छ। राणा शासनको बेला मैले यो कुरा आज तपाईँ पहिले मेरो भाषण सुन्नु भएको छ भने दोहोरिन सक्छु, तर नसुन्नु भएको छ भने फेरि ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला र तल तल तपाईँहरूले भन्नुहोला। राणा शासनको बेला तपाईँ हामी आदिवासीलाई के भनिन्थ्यो भन्दा यी जातिहरू त मार्दा पनि हुने जाति, मासिने जाति भन्यो। हामी आदिवासीको मासिने थियौँ। राणाले दिएको लिम्बूहरूको पहिचान भनेको मार्दा पनि हुने मासिने जाति भनिन्थ्यो। त्यसपछि राजाको बेला के भनियो? हामी आदिवासी जनजातिलाई राजाको शासनको बेला, पञ्चायतको शासनको बेला के भनियो भन्दा हामी आदिवासी जनजातिलाई जाँड रक्सी खाएर मातेर बस्ने मतवाली जाति भनिन्थ्यो। हाम्रो पहिचान मतवाली जाति थियो त्यतिखेर, हो कि होइन? तपाईँहरूलाई थाहा छ। राणाले दिएको हामीलाई हाम्रो पहिचान भनेको मासिने जाति, राजाले दिएको हाम्रो पहिचान भनेको मातेर बस्ने मतवाली जाति। त्यसपछि जब 46 सालको प्रजातन्त्र आयो, 46-47 सालको प्रजातान्त्रिक आन्दोलन सफल भइसकेपछि अनि त्यसपछि गोरेबहादुर, आदरणीय गोरेबहादुर खोपाङ्गी, एमएस थापा, हर्क गुरुङ लगायत डाक्टर चैतन्य सुब्बा, आदरणीय बैरागी कैला लगायतहरूले उहाँहरूले के भन्नुभयो भन्दाखेरि यी जाति के हो त, मासिने जाति हो कि मतवाली जाति हो कि यो जातिको पहिचान भनेर धेरै अध्ययन गर्नुभयो। अनि उहाँहरूले पनि के बनाउनु भयो भन्दाखेरि शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, नेवारहरू भनेर सेता मगुराली भनेर राख्नुभयो उहाँहरूले पहिचान। हाम्रो पहिचान त्यतिखेर सेता मगुराली थियो कमरेड। अनि जब 2055 सालमा हाम्रो पार्टीको नेता, तपाईँ हाम्रो पार्टीको प्यारो पार्टीको नेता, नेकपा एमालेको नेता कमरेड अमृत बोहरा स्थानीय विकास मन्त्री भइसकेपछि उहाँले डाक्टर सन्त प्रोफेसर सन्तबहादुर गुरुङको नेतृत्वमा एउटा कार्यदल बनायो, त्यो कार्यदलले के निर्देशन दिएर बनाइयो भने राई, लिम्बू, मगर, गुरुङ, तामाङहरू यो लगायत यो नेपालका 59 जातिहरू के यसको पहिचान के हो त एउटा अध्ययन गर भनेर कार्यदल बनायो। अनि त्यो कार्यदलले के गर्यो भन्दा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बनाएर राई, लिम्बू, मगर, गुरुङ, तामाङ, नेवार लगायत चेपाङ, सुनुवार, लेप्चा लगायत यी सबै जातिहरू आदिवासी जनजाति नेपालका भूमिपुत्र आदिवासी जनजातिहरू हुन्। यो मासिने जाति पनि होइन, यो मतवाली पनि होइन र यो सेता मगुरालीले पनि यसको पहिचान पर्याप्त हुँदैन। यो नेपालका नयाँ नेपाल बन्नुभन्दा अगाडिदेखि यो देशमा मानव बस्ती बसाल्ने राजकाज चलाएर आइबसेका आदिवासीहरू हुन् भनेर आदिवासी जनजाति पहिचान उत्थान र प्रतिष्ठान राष्ट्रिय प्रतिष्ठान ऐन 2055 56 बनाएर हामी आदिवासी, तपाईँ हामीलाई आदिवासी जनजातिको पहिचान नेकपा एमालेको नेता कमरेड अमृत बोहराले दिनुभएको। कमरेड, तपाईँ हामीले यो कुरा बुझ्नु पर्दछ। जब हामीले त्यसपछि हामी आदिवासी हौँ, हामी आदिवासी भनेर हामीले त्यसपछि बल्ल भन्न थाल्यौँ। त्योभन्दा अगाडि त हामी मतवाली हौँ भन्दै थियौँ। त्योभन्दा अगाडि राजा राणाको बेला हामी मासिने जाति भन्दै थियौँ, यसको बिचलाई हामी सेता मगुराली भन्दै थियौँ। तर जब अमृत बोहराले यस ऐन बनाएर यी जातिहरू यहाँका भूमिपुत्रहरू हुन् है, यहाँका आदिवासीहरू हुन् भनेर हामीलाई पहिचान दियो।
सचिव हुनुहुन्छ सङ्घका। यसो गरी हामीले यो लिम्बू सङ्घ जगेर्ना गर्ने केन्द्रका कमिटीले विभिन्न जिल्लामा बैठक गर्दै यहाँसम्म आउँदा अहिले राज्यको यो पूर्ण संरचनाको सिद्धान्त अनुसार नेपालको संविधानमा अहिले नेपालमा 7वटा प्रदेश पनि नयाँ संरचना भएको हुँदा त्यो संरचनागत पार्टीहरूको पार्टी प्रदेश कमिटी र विभिन्न प्रदेशहरूको प्रदेश कमिटी र घटकको प्रदेश कमिटीहरू यिनीहरू भइरहने र संविधानलाई पार्टीको विधान अनुसार चाहिँ त्यसको अधिवेशन सम्मेलन गरिरहनु पर्ने प्रक्रियामा अगाडि बढ्ने क्रममा आज यो र हाम्रो कार्यक्रममा मनपसन्द व्यक्तित्व प्रमुख अतिथि पार्टी नेकपा एमाले केन्द्रीय सदस्य र लोकतान्त्रिक नेपाली आदिवासी महासङ्घका अध्यक्ष कमरेड पासाङ शेर्पा आइसक्नु उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ।
त्यसपछि बल्ल हामीले लिम्बूहरूले हामीलाई आफू हामी आदिवासी भन्न थाल्यौँ, हामी शेर्पाहरूले हामी आदिवासी हौँ भन्न थाल्यौँ, राईहरूले हामी आदिवासी भन्न थाल्यौँ, लेप्चाहरूले हामी यहाँका याक्खाहरूले हामी आदिवासी भन्न थाल्यौँ। अनि हामी के गर्यौँ भन्दा जसले हामीलाई पहिचान दियो त्यसलाई पहिचान विरोधी भनेर फेरि भन्न थालियो। अनि यस्तोले आदि यो यस्तै भन्ने आदिवासीले दुःख नपाएर कसले पाउँछ? जसले हामीलाई पहिचान दियो त्यसैले पहिचान विरोधी भन्न थाल्यो। अनि हाम्रो पनि कमजोरी के भयो भन्दाखेरि, के पर्यो भन्दाखेरि हामी यो सबै कुरा अध्ययन गर्दैनौँ, हामी यी सबै चिजहरू हेर्दैनौँ। अनि कसैले पहिचान विरोधी हो भन्यो भने हो त नि, हामी साँच्चै पहिचान विरोधी हो कि के हो? त्यसकारण नेकपा एमालेमा लागेका लिम्बू कमरेडहरू, लोकतान्त्रिक लिम्बू सङ्घमा लागेका कमरेडहरूले लिम्बू समुदायको विरुद्धमा गर्व गर्नुपर्छ। लिम्बूहरूलाई आदिवासीको पहिचान दिने भनेको, वास्तविक सक्कली पहिचान भनेको, पहिचानवाद दिने भनेको नेकपा एमाले हो।
र
नेकपा एमाले दिएको पहिचानको बलमा बसेर अहिले आन्दोलन गरिराखेको छ।
तदनुसार हामी आज यो चाहिँ नेपाल लोकतान्त्रिक किराँत लिम्बू सङ्घको कोशी प्रदेश नयाँ संरचना स्थापित भएको र पार्टीले देशलाई पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनमा व्यवस्था गरेको।
त्यसकारण तपाईँ हामीले गर्व गर्ने कि नगर्ने, नेकपा एमाले गर्व गर्ने कि नगर्ने, यो कुरा बुझ्नु पर्दछ कमरेड। यति मात्र होइन, आदिवासी जनजातिलाई आज हामी हरेक प्राकृतिक स्रोत साधनहरूमाथि कुनै खालका परियोजनाहरू, प्रोजेक्टहरू सुरु गर्नुभन्दा अगाडि, विकासका काम सुरु गर्नुभन्दा अगाडि हामी आदिवासी जनजातिहरूलाई नसोधिकन गर्न पाइँदैन। चाहे त्यो अहिले मुकुमलुङ आन्दोलनको कुरा गर्नुहोस्, चाहे हाइड्रो प्रोजेक्टहरूका कुरा गर्नुहोस्, आदिवासी जनजातिहरूलाई नसोधिकन जल, जङ्गल र जमिनमाथि कुनै पनि चाहिँ उत्खनन गर्न पाइँदैन भनेर ILO 169 को चाहिँ सन्धि चाहिँ नेपाल पक्षले अनुमोदन गरेर हामी त्यसको बलमा आज आन्दोलन गरिराखेका छौँ। मुकुमलुङको आन्दोलन कुन बलमा गरिराखेको छ? ILO 169 को बलमा गरिरहेको छ। यो ILO 169 नेपाललाई लागू गराउने भनेको हाम्रै पार्टीको अहिले निर्वाचन आयोगको चाहिँ केन्द्रीय संयोजक हुनुहुन्छ कमरेड विजय सुब्बाको पहलमा भएको तेह्रथुमको, यसमा गर्व गर्नुपर्छ। तेह्रथुमकै विजय सुब्बा लिम्बूको पहलमा ILO 169 लागू भयो। त्यही ILO 169 कै बलमा बसेर अहिले लिम्बू साथीहरू आन्दोलन गरिराख्नु भएको छ। अनि नेकपा एमाले पहिचान विरोधी, आदिवासी लिम्बू विरोधी भन्न पाइन्छ? तर अरूभन्दा फरक के छ भन्दा नेकपा एमालेका लिम्बूहरू ज्ञानी छन्, शूद्र छैनन्, छाडा बोल्दैनन्, भद्र अभद्र व्यवहार गर्दैनन्, भलाद्मी छन्। त्यस कारणले गर्दाखेरि नबोलेर हामी नबोलिकन बसिसकेपछि अनि छाडा, अहिले हाम्रो समाजै त्यस्तै भयो, जसले छाडा बोल्छ त्यसकै पछि पछि दौडिने, जसले ढुङ्गा मुढा गर्छ त्यही वीर जस्तो देख्ने, जसले रोल खुकुरी खेलाउँछ त्यही वीर जस्तो देख्ने, जसले मोबाइलमा चाहिँ छाडा छाडा चाहिँ शब्दहरू चाहिँ हालेर चाहिँ तथा नाम गाली गर्दै फेसबुकमा हाल्छ त्यही धेरै जस्तो देख्ने, एउटा मोबाइलबाट एकैचोटि 5000मा जान्छ, एउटाले हाल्दाखेरि 5000 जस्तो देख्ने। अहिले हामी त्यो भएको छौँ। अहिले कतै भन्नुभएको छ आदरणीय विजय सुब्बाले यो मैले लागू गरे हो भनेर भन्नुभएको छ, तपाईँहरूले भन्न आउनु भएको छ, बल्ल म भन्दैछु यो देशमा ILO 169 कै बलमा अहिले जति आन्दोलन भइरहेछ त्यसको बलमा भइरहेछ, तर त्यो लागू गराउने भनेको हाम्रो नेता कमरेड विजय सुब्बा, उहाँको पहलमा भएको, उहाँको पहलमा लागू भएको। आज यो देशमा धर्मनिरपेक्षता भएको छ। यदि यो देश धर्मनिरपेक्षता नभएको भए के देश हुन्थ्यो? यो हिन्दू राष्ट्र हुन्थ्यो। हिन्दू राष्ट्र भइदिएको भए आज पाथिभराको विरुद्धमा मुकुमलुङ भनेर चाहिँ आन्दोलन गर्न पाइन्थ्यो कमरेड? अनि यो देश धर्मनिरपेक्षता लागू गराउने घोषणा गराउने को लिम्बूको छोरा हो कि होइन? कमरेड सुभाष नेम्बाङ, स्वर्गीय कमरेड सुभाष नेम्बाङ, कमरेड सुभाष नेम्बाङले यो देश धर्मनिरपेक्ष, आज उपरान्त यो देश धर्मनिरपेक्ष भयो भनेर घोषणा गरेको दिन अरू पार्टीका नेताहरू कस्तो अनुहार पारेर बसेको थियो, नाम लिइरहनु परेन कमरेड। तपाईँहरू अहिले पनि भिडियो हेर्नुहोस्, नेपाल धर्मनिरपेक्षता घोषणा गर्दाको भिडियो भनेर तपाईँ युट्युबमा हेर्नुहोस्, त्यहाँ देख्नुहुन्छ। सुभाष नेम्बाङले यो देश धर्मनिरपेक्ष भयो भनेर घोषणा गर्दाखेरि सिनियर पार्टीका सिनियर नेताहरू चाहिँ बाउमरेको अनुहार जस्तो पारेर बसिराखेको थियो। त्यस्तो गरेर यो देशमा धर्मनिरपेक्षता लागू गर्यो, त्यसको बलमा आज चाहिँ मुकुमलुङको आन्दोलन चलिरहेको छ। अनि एमाले, अनि तपाईँ हामी गर्व गर्ने, तिमी कसको बलमा आन्दोलन गरिरहेछौ? एउटा धर्मनिरपेक्षताको जगमा आन्दोलन गरिरहेछौ, त्यो नेकपा एमाले ल्याइदिएको। अर्को ILO 169 को बलमा आन्दोलन गरिरहेछ, त्यो नेकपा एमाले ल्याइदिएको। त्यसकारण आज साथीहरू जुन नेकपा एमालेलाई गाली गर्दै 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 आन्दोलन गरिराख्नु भएको छ, त्यो तपाईँ हाम्रै नेताले हाम्रो पहलमा भएको कमरेड। तपाईँ हामी गर्व गर्नुपर्छ। यति आन्दोलन गर्न सक्ने लिम्बूहरूलाई, राईहरूलाई, शेर्पाहरूलाई, लेप्चाहरूलाई, याक्खाहरूलाई यति आन्दोलन गर्न सक्ने ठाउँमा पुग्ने कानुनको व्यवस्था गरिदिने भनेको नेकपा एमाले। नेकपा एमाले त लिम्बू नेताहरूले बनाइदिएको। हामीले यो कुरा हामीले लोकतान्त्रिक लिम्बूसँग बस्नेहरूले, नेकपा एमालेमा बस्नेहरूले, नेकपा एमालेकै पनि धरान सुनसरीका बाहुन छेत्री साथीहरूले, मधेसी साथीहरूले, अरू जातिका शेर्पा साथीहरू छन् भने उनले पनि बुझ्नु पर्दछ, ए होइन आदिवासीहरूको लागि सबैभन्दा धेरै त नेकपा एमाले गरेको छ भन्ने कुरा बुझ्नु पर्दछ। अनि आफूले बुझेपछि तल तल बुझाउनु पर्छ कमरेड। तपाईँ हामीले भन्न नसकेकै कारणले गर्दाखेरि, तपाईँ हामीले यो कुरा बुझ्न नसकेकै कारणले गर्दाखेरि अनि त्यसपछि आज सबैका सबै नेकपा एमाले माथि प्रहार गर्ने, अनि तपाईँ हामीलाई झोले भन्ने। तर मलाई त झोले भनेकोमा मलाई कुनै पछुतो छैन, झोले भनेकोमा मलाई गर्व छ। नेकपा एमालेको झोले बन्न कम्ता साह्रो छ, खक्कस बन्न पाइँदैन। इमान्दार हुनुपर्छ नेकपा एमालेको झोले बन्नु, सज्जन हुनुपर्छ नेकपा एमालेको झोले बन्न, सक्षम पनि हुनुपर्छ, जनताले विश्वास गरेको हुनुपर्छ, पार्टीले भरोसा गरेको हुनुपर्छ। नेकपा एमाले झोले बन्नु त्यत्तिकै गाह्रो छ। अनि जसले आफूलाई नेकपा एमालेको झोले बन्न नपाएपछि अनि हामीलाई गाली गरेर झोले भनेर हुन्छ। भित्रभित्र ऊ झोले बन्नलाई लबिङ गरेर मरी हत्या गर्छ, अनि नपाएपछि हामीलाई गाली गर्छ। त्यसकारण कमरेडहरू, तपाईँहरू खिन्न, यहाँ लोकतान्त्रिक लिम्बूसँग बस्ने कमरेडहरूले, अध्यक्ष कमरेड, प्रदेशका अध्यक्ष कमरेड, म तपाईँलाई लगायत केन्द्रीय नेता कमरेड, तपाईँ सबैलाई भन्छु, खिन्न मन नगर्नुहोला। हिजो पनि लिम्बूहरूलाई अधिकार दिलाउने काम, लिम्बूहरूको चोक्लुङ उठाउने काम नेकपा एमालेका लिम्बूहरूले गरेका थियो। आज पनि हामी गर्छौँ, भोलि पनि हामीले नै गर्छौँ। यो ढुङ्गा मुढे गर्नेले गर्न सक्दैन, यसले त लिम्बूको बदनाम मात्रै गर्छ। हेर्नु, ढुङ्गा मुढा गरेर आज को भाइ हो म चिन्दिनँ, म त त्यति याद छैन, ताप्लेजुङतिरको हो भन्छ। अस्ति यहाँ कालो मोसो दलेछ भन्ने सुन्छु। कालो मोसो त दल्नुभयो ताप्लेजुङको एउटा भाइलाई, कालो मोसो त दल्नुभयो पहिचानको नामबाट, मुकुमलुङ आन्दोलनको नाममा दल्नुभयो। तर यो देशमा नाकाबन्दी गराएर इन्डियाको बोर्डर पारीबाट यता ढुङ्गा हान्ने राजेन्द्र महतोलाई लगेर चाहिँ आन्दोलन, मुकुमलुङको आन्दोलन गराइसकेपछि त्यो मुकुमलुङ भन्ने पक्षका साथीहरूको अनुहारमा त राजेन्द्र महतोलाई लगेर आन्दोलन गरिसके त कालो मोसो होइन कि उहाँहरूको अनुहारमा कालो मोबिलै दलिसके जस्तो भइसकेको छ। के थोरै चाहिँ पराईको कालो मोसो दलेर के फरक पर्छ? उहाँहरूको आफ्नो आन्दोलनमा आफैले कालो मोसो दल्नु। यो देश टुक्राउँछु भनेर लागेको मान्छे नेपाली जनतालाई तपाईँ हामीले त्यो बेला नाकाबन्दी लाउँदाखेरि तपाईँहरूको चुलामा कस्तो कस्तो हालत भएको थियो दिदीबहिनी, तपाईँहरूलाई थाहा होला नि। दाउरामा पकाएर खानु भएन कि, अथवा सधैँभरि चाहिँ।
के अरे तरकारी, मासु तरकारी अचार पकाइराखेको ठाउँमा दाल भात मात्रै पकाएर भए पनि छाक टार्नु भएन कि? त्यो बेलाको दुःख बिर्सिनुभयो तपाईँहरूले? त्यो बेला त्यो दुःख गराउने भनेको नेता राजेन्द्र महतो आज पहिचानको नामबाट पाथिभरामा लगेर आन्दोलन गर्दाखेरि अब उहाँहरूको अनुहारमा कालो मोसो आफैले आफैले दले जस्तो भयो कि भएन? त्यसो हुँदाखेरि कमरेड, म यो मैले किन भनेको भन्दा यो सबै तपाईँ लिम्बू साथीहरू नेकपा एमालेमा बसेर एमालेको कार्यकर्ता भएर हिंसाबोध नगर्नुहोला, गर्व गर्नुहोला। आज मात्रै होइन, भोलि पनि हामी नै यसको आदिवासी लिम्बूहरूको रक्षा गर्छौँ। भोलि नै आदिवासी जनजातिहरू यो देशमा ठुला ठुला मान्छे नेकपा एमाले नै बनाउँछ। भोलि नै तपाईँहरू लिम्बूहरूको मुक्तिको लागि थप अरू के के गर्नुपर्छ हामी नै गर्छौँ, अरूले गर्दैन कमरेड। त्यसैले त्यो गर्छौँ, गर्न सक्छौँ भन्ने दृढताका साथ हामी लोकतान्त्रिक लिम्बूसँग बसेर सङ्गठित भएर एक ढिक्का भएर लाग्नु पर्दछ कमरेड। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो सङ्गठन कोशी प्रदेश बनिसकेपछि म तपाईँहरूले त्यही गर्नुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु। आज किराँत धर्मगुरुको नामबाट धेरै धेरै आन्दोलनहरू चाहिँ म हुँदै गरेको मलाई खुसी लाग्छ, राम्रो भइरहेछ। यसै यही आन्दोलनको लागि हामीले सबै धर्मले सबै जातिले आन्दोलन गर्न पाओस् भनेर लडेका थियौँ। जिन्दगी हामीले यसैमा सिद्धाएका थियौँ। यो आन्दोलन गर्दाखेरि खुसी लाग्छ, तर दुःख कुन बेला लाग्छ भने नेकपा एमाले मात्र छानेर गाली गर्दाखेरि हामीलाई दुःख लाग्छ। आज के कमरेड, ए कमरेड भन्दा आएन, किराँत धर्मका धर्मगुरु राष्ट्रिय विभूति गुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूति घोषणा गर्ने बेलामा याक्थुङ चुम्लुङमा सम्बद्ध कोही हुनुहुन्छ भने यहाँ तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू कान खोलेर सुन्नुहोला र तपाईँको नेताले भन्नुहोला। गुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूतिको लागि सिफारिस दिन किराँत याक्थुङ चुम्लुङले सिफारिस दिन मानेको थिएन त्यतिखेर। अनि केही गरेर नदिइसकेपछि डेकेन्द्र सिंह थेगिम, दमदोष कोयाङ, ज्यानु इजम, म महासङ्घको अध्यक्ष आउँदाखेरि याक्थुङ चुम्लुङले हाम्रो गुरुलाई राष्ट्रिय विभूतिको सिफारिस दिन मानेन, महासङ्घबाट तपाईँले दिनु पर्यो भनेपछि मैले सिफारिस लेखिदिएँ उहाँलाई राष्ट्रिय विभूतिको सिफारिस के अरे उहाँले चाहिँ गरिदिनु होला भनेर। अनि त्यसपछि त्यही कुरा मैले सुभाष दाईलाई लगेर बुझाएको थिएँ। सुभाष दाईले माधव नेपाल हुँदै अहिलेको पार्टी नेकपा एमालेबाट चाहिँ राष्ट्रिय विभूति घोषणा गरेको हो कि होइन? अनि राष्ट्रिय विभूति अहिले गुरु आत्मानन्द लिङ्देनज्यूलाई म सम्मान प्रकट गर्न चाहन्छु, फेरि पनि सम्झाउन चाहन्छु। म एकचोटि उहाँको चाहिँ धापासी निवासमा म एकचोटि गएको थिएँ, ज्ञानु इजमलाई लिएर मलाई जानुभयो। त्यतिखेर पनि उहाँले मलाई भन्नुभयो, पासाङजी तपाईँलाई धेरै धेरै हाम्रो सम्मान छ, गुरुलाई चाहिँ सम्मान गर्नको लागि तपाईँ राष्ट्रिय विभूति घोषणा गर्नको लागि तपाईँले सिफारिस गरेपछि भएको, तपाईँलाई त हाम्रो धर्मले धेरै सम्मान गर्नुपर्ने भनेर मलाई भन्नुभएको थियो। म गुरु जस्तो मान्छेको कुरा म झुटो बोल्दिनँ, यहाँ रेकर्ड गरिरहेको छु, उहाँले देखाएर सुनाउनु भयो, उहाँले त्यही भन्नुभएको थियो। अनि हामी चाहे किराँत धर्मगुरुको कुरा गर्नुहोस्, चाहे लिम्बूको कुरा गर्नुहोस्, चाहे आदिवासीको कुरा गर्नुहोस्, सबै गरिदिनु पर्ने नेकपा एमाले। अनि गाली जति सबै नेकपा एमाले गर्नुपर्ने। रमाइलो कुरा त हाँसो उठ्दो कुरा के भएको थियो भने अस्ति दिनभरि योगेश भट्टराईलाई गाली गर्यो, हेर्नुहोस्, दिनभरि योगेश भट्टराईलाई गाली गर्यो। बेलुका बेलुका मलाई फोन गरेर के भन्छ, योगेश भट्टराईले भेट्नलाई टाइम मिलाइदियो भन्छ मलाई। यही मुक्ति के अरे मुकुमलुङ आन्दोलनका साथीहरूले म भेटाउँदैन, तिमीहरूले भेटाउँदैन, म त तिमीहरू दिनभरि छाडा छाडा कुरा गर्छ, म बोलाउँदैन भनेर। अनि पछि आफैले भेटेछ, भेट्देऊ त भेट्देऊ भन्थ्यो, मैले भेटाउन मानिनँ, नभेटेपछि आफै गएर भेटेछ। अनि के रिक्वेस्ट गरेछ भने गृहमन्त्रीले टाइमै दिएन, एकचोटि गृहमन्त्री भेटाइदेऊ न भने। दिनभरि योगेश भट्टराईले गाली गर्छ, बेलुका फेरि योगेश भट्टराई, भोलिपल्ट योगेश भट्टराई गृहमन्त्रीको टाइम। नेकपा एमाले भनेको त त्यस्तो समुद्र जस्तो पार्टी हो। अघिल्लो दिन दिनभरि गाली गर्छ, भोलि फेरि आन्दोलनकारी आउँछ, गृहमन्त्री भेटाइदेऊ न भन्दाखेरि गृहमन्त्री भेट्न मान्दैन। अनि योगेश होइन भेटेन भेट, आन्दोलन गर्ने मान्छे हो किन नभेट्ने भनेर फेरि भेटाइदिनु पर्छ। नेकपा एमाले त त्यस्तो पार्टी हो नि। तर नेकपा एमालेको नियति चाहिँ त्यस्तो छ कमरेड, जनताको लागि काम गर्नेको नियति त्यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई। कहिले कहिले के लाग्दछ भने मेरो गाउँमा एउटा पुल छ क्या कमरेड, मेरो गाउँमा एउटा पुल छ, म नाम लिन्न फेरि गाउँमा सुन्यो भने रिस उठ्छ। मेरो गाउँमा एउटा पुल छ, भने यो एकदम खाल्डो जस्तो छ खोल्सा, अनि त्यहाँ चाहिँ काठको चाहिँ एउटा काठले चाहिँ ओछ्याएको पुलमा जानुपर्छ, अनि त्यो पुलमा खस्यो भने मान्छे मर्छ। पछि हाम्रो नेकपा एमालेको आफ्नो गाउँ अभियान, आफ्नो आफै बनाऊ अभियानको बेला हामीले के बनायौँ भन्दा त्यहाँ आरसिसी भन्छ नि, त्यो सिमेन्टको पुल बनाइदियो। एक दिन खालि काठ, हाम्रो भाषामा कालो काङ्ग्रेस भन्छ नि, कालो काङ्ग्रेस एकजना दाई बुढो बुढो मान्छे मातेको बेला हल्लिँदै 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 गएछ। पुलको छेउमा पुगेपछि यसो हेऱ्यो, राम्रो त नेकपा एमाले बनाएको पुल छ, पुल राम्रो पुलमा होइन, एमाले बनाएको पुल। अनि यसो झोक चलेछ, म जान्न एमाले बनाएको यो, म पुरानै पुलमा जान्छु भनेर छ, त्यहीँबाट चिप्लेर मऱ्यो। अब म कल्पना गर्छु कमरेड, यो देशका त्यो शेर्पा दाई जस्तै मर्ने, म एमाले बनाएको बाटोमा हिँड्दिनँ भन्ने हो भने, एमाले बनाएको पुलमा जाँदिनँ भन्ने हो भने, यो देशका मान्छे, त्यस्ता मान्छेहरू कहाँ जान्छन् होला? खोल्सा खोल्सै दौडिन्छन् कि काङ्लै काङ्लै दौडिन्छन्। जताततै एमाले बनाएको पुल छ, एमाले बनाएको बाटो छ, एमाले लगाएको बिजुली छ। हुँदा हुँदा के गर्यो भने त्यो पाथिभरा पनि काफ्ले पार्टीसम्मको योजना, काफ्ले पार्टी योजना योगेश भट्टराई मन्त्री हुँदाखेरि, बसन्त नेम्बाङ लिम्बूकै छोरा बसन्त मन्त्री हुँदाखेरि बाटो बनाइदिएको थियो, गाडी बाटो खरर गाडी दौडिने बाटो बनाइदिएको थियो। त्यही चाहिँ धुलो उडाउँदै उडाउँदै दौडेर अनि एमाले गाली गर्छ। पहिले हाम्रो गाउँमा चुनावमा त्यही गर्छ, एमाले बनाइदिएको बाटोमा धुलो उडाउँदै दौडिन्छ अनि जम्मा हुन्छ, एमाले बनाइदिएकै बिजुलीमा तार जोड्छ, माइकको तार जोड्छ अनि एमाले गाली गर्छ। त्यसो हुँदाखेरि म यो लामो कुरा किन भनेको भन्दा लोकतान्त्रिक लिम्बू सङ्घमा लागेका कमरेडहरूले हो एमालेको नियति यस्तो छ, तर राम्रो काम कसले गर्यो भन्दा एमाले गर्यो भनेर तपाईँहरूले गर्व गर्नुपर्छ, हामीले गर्व गर्नुपर्छ। मलाई कहिले कहिले भन्छ, मलाई मेरै छोरीहरूले पनि भन्छ, बाबा तपाईँ फेसबुकमा धेरै नलेख्नुहोस् न, तपाईँको तल कति गाली गर्दो रहेछ, कति गाली गर्दो रहेछ, नलेख्नुहोस् न, सबै पहिचान बहादुरले छाडा छाडा बोलेर गाली गर्दो रहेछ, नलेखिदिनुहोस् भन्छ। तर मैले के भन्ने गर्छु भन्दाखेरि जतिसुकै छाडा बोलोस्, जतिसुकै गाली गरोस्, तर यी सबै गालीहरूले के भन्छ भन्दा यो चाहिँ एमालेको नेता रहेछ है भनेर चिन्छ। तपाईँ यो चाहिँ एमालेको नेता रहेछ है, साँचो एमालेको नेता यही रहेछ, यसलाई चाहिँ एमाले भनेर गाली गर्दो रहेछ। अरू गाली नगरेका नक्कली एमालेको हो कि के हो भन्छ। त्यसकारण गाली नै गरे पनि कमरेडहरू गर्व गर्नुहोस् त्यो विषयमा। कमरेडहरू तपाईँ लोकतान्त्रिक लिम्बूसम्म लागेका, नेकपा एमालेमा लागेका कोही पनि लिम्बूले त्यसमा हिंसाबोध नगर्नुहोस्, म यो कुरा राख्न चाहन्छु। अर्को कुरा कमरेडहरूले पनि अघि राख्नुभयो, अलिअलि मैले पनि तपाईँहरूलाई भने, होइन यो नेकपा एमाले पार्टीमा लागेपछि यो आदिवासी जनजाति महासङ्घमा बसेर काम गर्यो भने, लोकतान्त्रिक लिम्बू सङ्घमा बसेर काम गर्यो भने पार्टीले गलत ढङ्गले हेर्छ कि, पार्टीले गलत नियतले हेर्छ कि भनेर भन्नुभयो। तपाईँहरूलाई अलिअलि कुरा छ, तपाईँहरूलाई लागेको छ, त्यो कुरामा ढुक्क हुनु होला। अघि मान्यजीले पनि भन्नुभयो, मान्य कमरेडले पनि तपाईँहरूले भन्नुभएको छ, अस्ति भानुभक्त कमरेडले पनि यही मञ्चमा बसेर भन्नुभएको छ। के भन्नुभएको छ त्यो कुरा के हो भने तपाईँहरूले नेकपा यो लोकतान्त्रिक लिम्बू सङ्घमा बसेर काम गरेको, अर्थात् आदिवासी जनजाति महासङ्घमा बसेर काम गरेको भनेर यो भनेर कोही पार्टीका नेताले तपाईँहरूलाई गलत ढङ्गले हेर्छ भने, तपाईँको विरुद्धमा कतै गलत ढङ्गले कुराकानी गर्छ भने त्यो पार्टीको कारवाहीको विषय बन्छ। यो लडतरको कुरा होइन। यो नेकपा एमाले बनाएको जनसङ्गठन हो। नेकपा एमाले आदिवासी जनजाति समुदायमा पुग्ने पहिलो खुड्किलो भनेको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ हो। नेकपा एमालेको आदिवासी लिम्बू समुदायको घर दैलोमा पुग्ने पहिलो खुड्किलो भनेको लोकतान्त्रिक लिम्बू सङ्घ हो। त्यसकारण तपाईँहरूले गर्व के गर्नुपर्छ भन्दा नेकपा एमालेलाई लिम्बू समुदायमा लिएर जाने पहिलो समुदाय सङ्गठन म हुँ, त्यसकारण पहिलो सबभन्दा जिम्मेवार सङ्गठन म हुँ भनेर यो सङ्गठनमा बस्ने कमरेडहरूले गर्व गर्नुपर्छ। म यसै बिचमा कमरेडहरूलाई के आज म धन्यवाद पनि भन्न चाहन्छु। कोशी प्रदेशको यहाँ व्यापक आन्दोलन भयो त्यतिखेर।
कोशी प्रदेश विरुद्धको व्यापक आन्दोलन भइरहँदाखेरि यसको के हो, यो आन्दोलन कसो हो, यो किन भयो भन्ने कुरा त अघि पूर्ववक्ता कमरेडहरूले भनिसक्नु भएको छ, म यसमा दोहोऱ्याउन चाहन्न। तर जुन बेला यो आन्दोलन सशक्त रूपमा उठेको बेलामा हाम्रै पार्टीको पनि नेकपा एमालेका एकजना नेताले पनि राम्रोसँग बोल्न सकिराखेको थिएन। एकजना नेता जिल्ला सदरमुकामबाट बाहिर गएर चाहिँ कोशी प्रदेश ठिक हो भनेर भन्न सकिराखेको थिएन। एकजना पार्टी कमिटीले बोल्न सकिराखेको थिएन। त्यतिखेर हामी लोकतान्त्रिक लिम्बू सङ्घले, तपाईँहरू पार्टीको नेताको बिचमा पनि गर्व गर्नुहोस्, पार्टीले बोल्न नसकेको बेला लोकतान्त्रिक लिम्बू सङ्घले बोल्यो। त्यतिखेर काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरेर कमरेड सुभाष नेम्बाङको उपस्थितिमा लोकतान्त्रिक लिम्बू सङ्घले पहिचानको नामबाट भइराखेको नेकपा एमाले माथि गर्ने गुन्डागर्दी, नेकपा एमालेको नेतृत्वमाथि गर्ने आक्रमणको घोर विरोध गर्दछ, यसको प्रतिकार गर्छु भनेर बोल्ने भनेको लोकतान्त्रिक लिम्बू सङ्घ हो। पार्टीको बिचमा पनि तपाईँहरू शिर ठाडो गर्नुहोस्, तपाईँहरू लिम्बूको समुदायको बिचमा पनि शिर ठाडो गर्नुहोस्, किनभने लिम्बू समुदायको लागि गर्ने भनेको नेकपा एमाले पार्टी हो। तर तपाईँ पार्टीको बिचमा पनि शिर ठाडो गर्नुहोस्। पहिचानको नामबाट एमालेको नेता खेद्ने बेलामा सबैभन्दा अग्रपङ्क्तिमा बोल्ने भनेको लोकतान्त्रिक लिम्बू सङ्घ हो। पार्टीको बिचमा पनि तपाईँहरू शिर ठाडो गरेर बोल्नुहोस्, तपाईँहरू हिंसाबोध गर्न आवश्यक छैन। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, जब मिसन ग्रासरुटको समीक्षा बैठक भेरेटारमा भयो, मिसन ग्रासरुटको समीक्षा भेरेटारमा हुने बेलामा अनि सबै जिल्लाका नेताहरूलाई समीक्षा गर्न लायो। म अहिले पार्टीका उपाध्यक्ष कमरेड तपाईँ यहाँ आफै हुनुहुन्छ, उहाँ आफैको उपाध्यक्ष हुँदाको कुरा हो। भेरेटारमा समीक्षा भयो। हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेल हुनुहुन्थ्यो, उपाध्यक्ष अष्टलक्ष्मी लगायतका नेताहरू हुनुहुन्थ्यो, सिनियर सिनियर नेता हुनुहुन्थ्यो। अनि सबैलाई रिपोर्टिङ गर्न लगाइसकेपछि भरे हाम्रो मुख्यमन्त्री हिक्मत कार्कीलाई रिपोर्टिङ गर्न लगाए। अनि हिक्मत कार्की, कमरेड हिक्मत कार्कीले रिपोर्टिङ गर्ने बेलामा कोशी प्रदेशको नामबाट नेकपा एमाले माथि प्रहार गर्ने बेलामा कोही पार्टी नेताले बोलिदिएन। म माथि आक्रमण हुँदाखेरि, म माथि आक्रमण हुँदा, कोशी प्रदेश सरकारमाथि आक्रमण हुँदाखेरि कोही नेताले बोलिदिएन, कोही कमिटीले विज्ञप्ति निकालिदिएन। तर सबभन्दा पहिले जनजाति महासङ्घ र लोकतान्त्रिक लिम्बू सङ्घले बोलिदियो। म धन्यवाद दिन चाहन्छु भनेर भन्दाखेरि त्यो हल सबै सन्नाटा छायो कमरेड। हामीले यो पार्टी, यो नेकपा एमाले पार्टीलाई आपत पर्दाखेरि बचाउने भनेको लोकतान्त्रिक लिम्बू सङ्घले बचाइदियो, तपाईँ हामीले बचाइदिएछ। म कमरेडहरूलाई तपाईँहरूलाई धन्यवाद, लाल सलाम पनि भन्न चाहन्छु कमरेड। यो पार्टी दुःखमा पर्दाखेरि अझै पनि त यो पार्टी बचाउने भनेको तपाईँ हामीले बचाउने। यो जबसम्म यो पार्टी बच्दैन, जबसम्म यो पार्टी सशक्त हुँदैन, लिम्बूहरूको पनि मुक्ति सम्भव छैन कमरेड। आजसम्म हामीले जति गरेका छौँ भएको छ, त्यो पनि यो पार्टीले गरेको, अझै पनि हामी नै गर्छौँ, भोलि पनि हामी नै गर्छौँ। अरू पार्टीले यो गरे त्यो गरे भन्ला, अरू हाम्रो माओवादी साथीहरूले भन्नुहुन्छ यतिकै आन्दोलन गर्ने, धर्मनिरपेक्षता हामीले गर्यौँ, समानुपातिक समावेशी हामीले गर्यौँ भनेर माओवादी साथीहरू भन्नुहुन्छ, हो कि होइन? उहाँहरू भन्नुहुन्छ। तर म भन्न चाहन्छु यही मञ्चबाट उहाँहरूलाई, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, यी सबै कुराहरू त माओवादीले बन्दुक बोकाउनको लागि मात्रै भनेका थिए। त्यसपछि त माओवादीले त त्यो सबै मुद्दा छोडे। माओवादीले जब त्यो मुद्दा छोडिसकेपछि म महासङ्घको, साझा महासङ्घको अध्यक्ष हुँदाखेरि मेरो नेतृत्वमा त्यो संविधान, अन्तरिम संविधान जलाएर माघ 63 गते, माघ 2062 साल, 2059 साल माघ 12 गते त्यो संविधान जलाएर, अन्तरिम संविधान जलाएर हामीले आन्दोलन गर्यौँ। त्यसपछि हामीसँग सम्झौता भएको छ, मेरो नेतृत्वको महासङ्घ हुँदाखेरि त्यतिखेर सम्झौता भएको छ। यो देश सङ्घीय गणतन्त्र हुनेछ भन्ने कुरा, समानुपातिक समावेशी बनाइनेछ भन्ने कुरा, जनजाति आयोग बनाइने छ भन्ने कुरा, किराँत विभूति राष्ट्रिय खालबुन्दलाई राष्ट्रिय विभूति घोषणा गराइनेछ भन्ने कुरा सबै यो सरकारले मसँग सम्झौता गरेको, अर्थात् नेकपा एमालेको नेतासँग सम्झौता गरेको। माओवादीले त छोडेर गएको यो मुद्दा सक्दिनँ भनेर मन्त्रीको पदसँग साटेर खाएर गएको, प्रधानमन्त्रीको पदसँग साटेर खाएर गएको, आदिवासी जनजातिले बन्दुक बोकाउनको लागि मात्रै उठाएको। बन्दुक बोकिसक्यो, जनयुद्ध काम सकिसकेपछि अनि मन्त्रीसँग पदसँग, प्रधानमन्त्री पदसँग साटेर खाएको। म माओवादीको कुरा मात्र गर्न चाहन्छु। सङ्घीय समाजवादी लगायत, जनमुक्ति लगायत लिम्बर पार्टीका साना साना सबै पार्टीहरूले पनि भन्न चाहन्छु, एउटा एउटा जब आफ्नो श्रीमतीलाई सांसद बनाउनको लागि पहिचानको नामबाट पार्टी खोल्ने साथीहरू छन् कि छैनन्? जम्मा आफ्नो श्रीमतीलाई सांसद बनाउनको लागि पहिचानको पार्टी खोल्ने पार्टीहरू पहिचानवादी पार्टी हुँ भन्छ। एउटा सांसदले एमालेमा आए भइहाल्यो नि, बनाइदिइहाल्छ, बनाइदिएकै पनि छ। आदरणीय अशोक राई मेरो नेता, हाम्रो पार्टीको पुरानो नेता, हामीले विश्वास गरेको नेता, उहाँ जस्तो पार्टी नेता हार्ने भयो भनिसकेपछि अब म कसलाई सम्झिने भन्दाखेरि ए एमालेलाई सम्झिनु पर्यो, यसले मिलाइदिन्छ कि भनेर अनि फेरि अर्कै पार्टीको भए पनि सूर्य चिन्ह दिएर अनि चुनाव जिताइदिएको छ, हो कि होइन? अनि हामी नेकपा एमाले जब आदिवासीलाई आपत पर्छ नेकपा एमाले चुनाव जिताइदिनु पर्यो। म अहिले धरानका, मैले अस्ति पनि भनेको थिएँ, म धरानका मेयर साहब हर्क साम्पाङज्यूलाई पनि भन्न चाहन्छु, तपाईँको यो जुन तरिकाले काम गरिराख्नु भएको छ, यो तरिकाले तपाईँलाई त राम्रै लाग्छ, राम्रै गरिराख्नु भएकै छ जस्तो लाग्छ। यो काम त उहिले उहिले हामी नेकपा एमाले हुँदाखेरि आफ्नो गाउँ अब यहाँ आफै बनाऊ भनेर उहाँले जस्तै ढुङ्गा मुढा बोक्दा बोक्दा यो हात थिएर अहिले भर्खर अलिअलि मेटिएको छ, ठुलो ठुलो भएको छ, उहिले उहिले गरिसक्यो। त्यसकारण कुरो मिल्छ, अलिअलि कुरो मिल्छ। एमालेको विरुद्धमा अहिलेसम्म साह्रै बोल्नु भएको छैन, धेर नबोल्नुहोस्। फेरि अशोक राई दाईलाई जस्तै टिकट अप्ठ्यारो पऱ्यो भने बरु हामीलाई भन्यो हुन्छ, हामी टिकट दिन्छौँ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले भनेको त्यो सानो तिनो कुनै चाहिँ यो झिना मसिना आलोचना अप्ठ्यारो कुराबाट चाहिँ हेरेर विचलित भएर हिँड्ने पार्टी होइन। एउटा यो पार्टी भनेको सबैभन्दा जनताले विश्वास गरेको, भरोसा गरेको पार्टी हो भन्ने कुरा मलाई कुन बेला अनुभूत भएको थियो भने, जब नेकपा भएर माओवादी र एमाले मिल्यो अनि फेरि पछि छुट्यो, छुट्ने बेला भइसकेपछि म बहुत दुविधामा परेँ। मेरो एउटा स्वभाव के छ भने म नेताहरूसँग धेरै चाहिँ नजिकबाट बस्न सक्ने क्षमता भएको मान्छे। यसलाई क्षमता भन्नुहोस् अथवा मलाई सबैले माया गर्छ भन्नुहोस्, मलाई सबैले माया गर्छ। मलाई प्रचण्डले पनि उत्तिकै माया गर्नुहुन्थ्यो, केपी ओलीले पनि उत्तिकै माया गर्नुहुन्थ्यो। अनि म अप्ठ्यारोमा परेँ, अब यता जाउँ कि उता जाउँ, दुइटै उस्तै देख्छु। अनि पछि म आफैले आत्माले के भन्यो भने म एकचोटि जनतालाई सोध्न जान्छु भनेर ताप्लेजुङको गाउँ गाउँ गएर घुमेँ। त्यहाँको सबैभन्दा ग्रासरुटको जनताको बिचमा घुम्दाखेरि सबैले के भन्दो रहेछ भने म कता लाग्दा ठिक होला, हामी कता लागौँ भन्दाखेरि जनताले के भन्दो रहेछ भने तपाईँ जता लाग्नुहोस्, तपाईँहरूको नेताको आफ्नो आफ्नो स्वार्थ छ, आफ्नो खुसी कुरा हो। म यो सूर्य चिन्ह जता छ म चाहिँ त्यतै लाग्छु, अरू कतै लाग्दैन भन्छ। यो भनेको नेकपा एमालेप्रतिको विश्वास हो, सूर्य चिन्हप्रतिको विश्वास हो। जनताको यति अपार विश्वास भएको पार्टी अनि सङ्गठनको हिसाबले अहिले तपाईँले यो गुगलमा च्याट जिपिटीहरूमा यसो थिचेर सबैभन्दा व्यवस्थित सङ्गठन भएको नेपालमा कुन पार्टी हो भन्यो भने नेकपा एमाले हो भनेर निस्किन्छ। अनि यस्तो भएको पार्टीलाई अब केही गर्दा नसकिने भएपछि अब केही गर्दा सकिन्न, विकासको काम गर्नलाई नेकपा एमालेलाई जित्न सकिन्न, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको हिसाबमा नेकपा एमालेलाई जित्न सकिन्न, विदेशीसँग उच्च शिर ठाडो गरेर हिँड्ने कुरामा पनि नेकपा एमाले जित्न सकिन्न। सङ्गठनमा भन्यो भने त दक्षिण एसियामै सबैभन्दा व्यवस्थित सङ्गठन भएको पार्टी नै नेकपा एमाले हो, त्यसमा यसलाई पनि जित्न सकिन्न। अब के भन्ने भन्दा अब नेकपा एमालेको विरुद्धमा भ्रम फैलाउने, मिथ्या भ्रमहरू फैलाउने, नभएका नभएका कुराहरू फैलाउने, अरू केही कुरा छैन। अनि पार्टीभित्र अन्तर्द्वन्द्व, पार्टीभित्र झगडा गराउन सकियो भने झगडा गर्ने दुईटा आइडिया अगाडि सारिया छ। एउटा एमालेको विरुद्धमा भ्रम फैलाउने, अर्को एमालेको सङ्गठनहरूभित्र अन्तर्द्वन्द्व सिर्जना गर्ने हो। अब हामीले यो चिजमा सचेत हुनुपर्छ। तपाईँ हाम्रो सङ्गठनहरूभित्र अन्तर्द्वन्द्व हुन्छ कि, यो चिजलाई फैलाउँछ कि, यो चिजमा सचेत हुनुपर्छ। अनि मुख्य कुरा भनेको भ्रममा फैलाउने, अहिले एमालेको विरुद्धमा भए नभएका भ्रमहरू फैलाउने, अनि भर त्यस्ता भ्रमहरूबाट हामी पनि हो कि हो कि भन्ने पर्छौँ। कमरेड, कहिले केपी ओलीले कम्बोडियामा पैसा राखेको छ अरे भनेपछि हो कि क्या हो, नेपालमा नराखे त्यहाँ राखेको छ कि क्या हो भनेर भ्रम पर्छ। त्यो पनि प्रमाणित नभएपछि अनि के भन्ने गरेको छ, अहिले स्विजरल्यान्डमा पैसा राखेको छ अरे भन्दाखेरि अनि हो कि के हो भन्छ। मिथ्या भ्रम त हो, अब कुनै दिन हामी पनि फेरि कस्ता भइसकेका छौँ भने होइन, कम्बोडियामा पनि होइन रहेछ, स्विजरल्यान्डमा पनि होइन रहेछ, चन्द्रमामा लगेको रहेछ अरे, त्यहाँ लगेर जम्मा गरेको छ अरे भन्यो भने हो कि क्या हो त्यहाँ त थाहा पाउँदैन भन्ने बेर छैन। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता मिथ्या भ्रमहरूको सँग हामी सचेत हुने, सचेतसँग जोगिएर जाने, यिनै कुराहरू गरेर फेरि पनि कमरेडहरूलाई म के निवेदन गर्न चाहन्छु भने एउटा कुरा, तपाईँहरू पार्टीको बिचमा यो पार्टी सबैभन्दा बलियोसँग बनाउने हामीले बनाएको भनेर तपाईँहरू गर्व गर्नुहोस्। लिम्बू समुदायको बिचमा लिम्बूको अधिकार, लिम्बूको स्वाधीनता, लिम्बूको स्वाभिमान, लिम्बूको चोतलुङ माथि उठाउने काम नेकपा एमाले गरेको, अरूले गरेको होइन भन्ने कुरा गर्वका साथ शिर ठाडो गरेर मन ढुक्क लगाएर सबै सबै युवा लिम्बू समुदायलाई बुझाउने सम्झाउने काम गर्दै सबै सबैलाई लोकतान्त्रिक लिम्बू सङ्घमा समावेश गराएर यो अब बन्ने निर्वाचित बन्ने कमिटीले पनि तपाईँहरूले पनि अब जसरी यो कोशी प्रदेश कमिटी अधिवेशन गरायो त्यसै गरी अब जिल्ला जिल्लामा लोकतान्त्रिक लिम्बू सङ्घको अधिवेशन गरेर तपाईँहरूले यो लिम्बू सङ्घलाई तल गाउँपालिका वडा तहसम्म पुर्याउनु हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूलाई धेरै धेरै लाल सलाम भन्दै सेवा भन्न चाहन्छु। धन्यवाद।